जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता। सम्पूर्ण प्यारे श्रद्धालु भक्तवृन्द, आज हामी आउँदै गरेको एकादशीको दिनमा यी विशेष एकादशी छन्, तर यी विशेष एकादशीको दिनमा यी केही सातवटा गल्ती गर्नुभयो भने हजुरलाई एकदमै नराम्रो अथवा भनौँ भगवानको जुन कृपा प्राप्त गर्नुपर्ने त्यसबाट एकदम वञ्चित हजुर रहनुहुनेछ। सातवटा केही विशेष कार्यहरू छन् एकादशीको दिन हजुरले गर्नुभयो भने एकदम नराम्रो फल हजुरलाई प्राप्त हुन्छ। कुन? अब आउँदै गरेको एकादशी झन् विशेष रहेको छ, हैन? के काम गर्नुपर्ने त त्यो एकादशीमा अथवा के नगर्नुपर्ने त? यो भुलवश पनि सातवटा कार्य चाहिँ हजुरले गर्दै पनि नगर्नु। के के हुन् भन्ने सम्पूर्ण जानकारी म यसै भिडियो मार्फत हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। यो भनेको सधैँको एकादशीलाई काम लाग्ने, केवल विशेष यो आउँदै गरेको एकादशीलाई मात्रै नभएर सधैँको एकादशीलाई हजुरहरूले पालन गर्नुपर्ने नियम हुन्। के के हुन् त भन्दाखेरि जस प्रकारले एकादशी भनेको सम्पूर्ण यानि कि धर्ममा सबैभन्दा पवित्र र फलदायी व्रतहरूमध्ये एक मानिन्छ है। विशेष गरी भगवान विष्णुको कृपा प्राप्त गर्नका निमित्त यो दिन नियम र निष्ठा पालन गर्न अत्यन्तै आवश्यक रहन्छन्। त्यसै कारणले गर्दाखेरि शास्त्रहरूले पनि वर्जित गरिएका छन् यो एकादशीमा यी सातवटा चिजहरू, सातवटा कार्यहरू के के हुन् त भन्दाखेरि जस प्रकारले चामल या त अन्नबाट बनेका केही परिकारहरू त्यसलाई हजुरले त्याग गर्नुपर्दछ सबैभन्दा, किनभने चामलमा अथवा अन्नमा पापको बास रहेको हुन्छ हैन, पौराणिक मान्यता अनुसार। त्यसै कारणले नकारात्मक ऊर्जा को बास हुने भएका कारणले गर्दाखेरि व्रत बस्नेले मात्रै नभई व्रत नबस्नेले पनि सकेसम्म चामलजन्य पदार्थहरूको अथवा चामल सहित अन्य अन्नहरूको त्याग गर्न अत्यन्तै उत्तम रहन्छ। यस दिन नखाँदै राम्रो मानिन्छ, किनभने विज्ञानले पनि प्रुभ गर्छ कि एकादशीको दिन अनेक ऊर्जा चाहिँ प्राप्त हुन्छ हैन। त्यो ऊर्जा जो भोको रहन्छ अथवा नुन जसको शरीरमा परेको हुँदैन, जसले अन्न ग्रहण गरेको हुँदैन, तिनीहरूमा त्यो ऊर्जा प्राप्त हुन्छ हैन। डाक्टरहरू पनि भन्नुहुन्छ कि 15 दिनमा एक दिन चाहिँ पेटलाई खाली राख्नुपर्छ भनेर डाक्टरहरूले पनि भन्नुहुन्छ। त्यस कारणले गर्दा अन्न भनेको एकदम गरुम चिज हो हैन। हामी खाना खान्छौँ, भात भन्छौँ अथवा रोटी खान्छौँ, यो पनि एकदम गरुम चिज छ। त्यस कारणले यसलाई त्याग गरियो भने त्यो दिन अझ राम्रो रहनेछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ तुलसीको पात नटिप्नु एकादशीको दिन। तुलसी भनेको भगवानकी परम प्रिया हुनुहुन्छ र एकादशीको दिन उहाँ आफै विष्णु भगवानका लागि व्रत बस्नुहुन्छ भन्ने पौराणिक मान्यता पनि रहेको छ। त्यसैले यस दिन तुलसीको पात टिप्नु वा तुलसीको बोटलाई क्षति पुर्याउनु भनेको राम्रो मानिँदैन। त्यस कारणले गर्दाखेरि हजुरले तुलसी पात नटिप्नु, तर तुलसीको पूजन गर्न हुन्छ, तुलसीको मोठ नजिकै बत्ती बाल्न हुन्छ, यी कर्महरू चाहिँ गर्न हुन्छ फेरि है। त्यसलाई टिप्ने अथवा केही गर्ने, हल्लाउने आदि इत्यादि काम चाहिँ नगर्नु भनेर मान्यता रहेको छ। यो दोस्रो कार्य भयो। त्यसै गरी तामसिक भोजनलाई त्याग गर्नुहोस् एकादशीको दिन। तामसिक भनेका लसुन प्याज आदि हैन, अनि त्यस पछाडि माछा मासु आदि मांसाहार जति पनि छन् यी सम्पूर्णलाई त्याग गर्नुभयो भने अझ राम्रो हुन्छ हैन। भनिएको छ एकादशीको दिन पूर्ण रूपमा सात्विक रहनु पर्दछ। यस दिन घरमा रहेका व्यक्तिहरूले पनि माछा मासु आदि इत्यादि लसुन प्याज जस्ता तामसिक भोजन पकाउनु वा खानु पूर्ण प्रतिबन्ध हुनुपर्दछ। साथै मदिरा वा कुनै पनि प्रकारका नशालु पदार्थहरूको सेवनले व्रतमा पुरै नष्ट गर्ने गर्दछ व्रतलाई र पुण्यलाई पनि नष्ट गर्ने काम गर्दछ। त्यस कारणले गर्दा यी तामसिक चिजलाई हजुरले नखाएकै अत्यन्तै राम्रो हुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ यस दिन भनिएको छ यो दिन मनलाई, वचनलाई हैन, मन, वचन र कर्मले शुद्ध रहने दिन हो। हैन, मनलाई शुद्ध राख्ने, वचनलाई शुद्ध राख्ने, कर्म शुद्ध गर्ने दिन, शुद्ध कर्म गर्ने, सात्विक कर्म गर्ने दिन हो। एकादशीको दिन कसैलाई कठोर वचन नभन्नु, हैन, झगडा नगर्नु वा अरूको कुरा नकाट्नु, निन्दा नगर्नु, यी कर्म गरियो भने यसलाई एक प्रकारले पाप कर्म पनि मानिन्छ। अरूको नराम्रो भन्दै हिँड्नु, थाहा छ, अरूको नराम्रो यदि हामीले भन्दै हिँड्छौँ भने उनीहरूले गरेको नराम्रोको पापको भागीदार हामी पनि बन्दछौँ। आउँछ, धेरै कथा पनि आउँछ, हजुरहरूले सुन्नुभएको होला। त्यस कारणले गर्दा अब यहाँ कथा भन्न थाल्यो भने त भिडियो धेरै लामो हुन्छ, हैन, कति बोलेको भनेर पनि भन्न कमेन्ट गरिहाल्नुहुन्छ हजुरहरूले। त्यस कारणले अरूको नराम्रो वर्णन गर्नु भनेको पनि, नराम्रो कुराको धेरै चर्चा गरिराख्नु भनेको पनि ती उनले गरेको पाप पनि आफूले भोग्नु समान हो भनेर पनि बताइएको छ। त्यस कारणले गर्दाखेरि अनि रिस र अहङ्कारले व्रतको फललाई समाप्त गरिदिन्छ। त्यसैले मनलाई शान्त राखेर अनि त्यस पछाडि सकेसम्म भगवानको नाम, आफ्नो गुरु मन्त्रको धेरै नाम जप गर्ने, महामन्त्रको नाम जप गर्ने, अथवा त्यो महामन्त्र आदि हजुरहरूले लिनुभएको छैन भने पनि सबैभन्दा सरल नाम भनेको भगवानको ओम नमो भगवते वासुदेवाय, यी नामहरू निरन्तर रूपमा हजुरहरूले ध्यान गर्नुभयो भने अझ राम्रो हुनेछ हजुरहरूलाई। त्यस कारणले गर्दा यी नामहरूको जप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप गर्नु भनेको एकदम लाभदायक रहन्छ। त्यसै गरी अर्को छ, यस दिन दारी नकाट्नु, कपाल नकाट्नु, नङ नकाट्नु, यी दिन यी कुराहरू पनि बताइएको छ। एकादशीको दिन कपाल काट्नु, दारी बनाउनु वा नङ काट्नुलाई पनि अशुभ मानिन्छ। यसले घरको सुख शान्ति समृद्धिमा बाधा पुर्याउँदछ र धनको हानि गर्दछ भन्ने पनि विश्वास गरिन्छ। त्यस कारणले गर्दा एकादशीको दिन यी कर्मलाई पनि वर्जित गरिएको हुनाले हजुरले यो कर्म पनि नङ काट्ने, कपाल काट्ने, दारी बनाउने यी कर्म पनि नगरेकै राम्रो। त्यसै गरी अर्को रहेको छ दिउँसो सुत्नु वा ढिलासम्म सुत्नु पनि राम्रो मानिँदैन। एकादशीको दिन दिउँसो सुत्नु पनि वर्जित गरिएको छ। यस दिन बिहान चाँडै उठेर स्नान गरी भगवानको आराधना गर्नुपर्दछ। दिउँसो सुत्दा शरीर आलस्य बढ्दछ र व्रतको सात्विक ऊर्जा पनि घट्दै जान्छ। तर बिरामीहरूले, वृद्ध हुनुभएका बुवा आमाहरूले चाहिँ सुत्दा त्यसमा दोष लाग्दैन भनिएकै छ। बालक, वृद्ध र रोगीलाई दोष छैन भनेर कुनै पनि व्रत आदिमा वर्णन गरिएको छ। सकेसम्म शरीरले सक्छ नसुत्ने, शरीरले नसक्ने अवस्था छ भने त त्यसमा कसैको पनि केही लाग्दैन, छुट दिएको छ शास्त्रले, बालकहरूलाई पनि, वृद्धहरूलाई पनि र अन्त्यमा रोगीलाई पनि भनेर बताइएको छ। त्यसै गरी अनि यस दिन विशेष गरी हजुरहरूले के गर्नुपर्छ भनेदेखि एकादशीको दिन शारीरिक र मानसिक दुवै प्रकारबाट सात्विक रहनुपर्छ, ब्रह्मचर्यमा रहनुपर्दछ। शारीरिक रूपले पनि मानसिक रूपले पनि ब्रह्मचर्यमा रहनुपर्छ। यस दिन हैन कामयुक्त कार्यहरू नगर्ने है, ती इन्द्रियलाई नियन्त्रण गर्ने। यस दिन सकेसम्म सहवास आदि कर्महरू पनि नगर्ने। श्रीमान श्रीमतीहरू जो कोही पनि यदि हजुरहरूले बाहिर कतै मतलब त्यस्ता गलत कर्महरू गर्नुभएको छ भने पनि त्यसलाई पनि नगर्ने, जसो गर्नाले फेरि हजुरलाई नराम्रो नकारात्मकतातिर लैजान्छ, व्रत भङ्ग गराउँदछ। त्यस कारणले गर्दाखेरि यी नराम्रा कर्मबाट पनि वञ्चित रहन हजुरहरूले आवश्यक रहन्छ। त्यस कारणले गर्दा यो एकादशीको दिन यी सातवटा कर्महरू हजुरहरूलाई वर्जित गरिएको छ। हर कसैलाई, केवल हजुरहरूलाई नभएर हामी सबैलाई वर्जित गरिएको कर्महरू नगरेकै अत्यन्तै राम्रो हुन्छ भनेर यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्नका निमित्त उपस्थित भएँ। भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण एवं राधे राधेको अभिवादन गर्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।